Welcome back to my channel. आज म करेलाको एकदमै मिठो अचार बनाउन गइरहेको छु। यसरी बनाएको अचार चाहिँ तितो पनि हुँदैन, एकदमै मिठो बन्छ। ल अब करेलाको मिठो अचार बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला मैले करेलालाई यसरी काटेर लिएको छु। यसलाई काटेर सफा गरिसकेपछि 15-20 मिनट जति बोइल गर्नुपर्ने हुन्छ। एउटा भाँडामा मैले करेलालाई राख्छु र त्यसमा पानी पनि राख्छु। एक चम्चा जति नुन राखेर यसलाई छोपेर बोइल गर्न छोडिदिन्छु। 15-20 मिनटपछि बोइल भएपछि यसको कलर पनि चेन्ज हुन्छ। अब यसलाई म एउटा भाँडामा निकाल्छु। अब एउटा प्यान बसाल्छु र यसमा अलिकति तेल राख्छु र एकछिन यसलाई फ्राई हुन दिन्छु। यो यत्तिकै फ्राई नगरी अचार बनाउँदा पनि हुन्छ, तर फ्राई गर्दा यसको टेस्ट अझ इन्हान्स हुन्छ र तितो पनि हुँदैन। यो यत्तिको फ्राई भएपछि हुन्छ। अब यसलाई एउटा भाँडामा निकाल्छु र यसमा उसिनेर काटेको आलु, प्याज, मसिनो गरेर काटेको धनियाँ, हरियो खुर्सानी र रातो धुलो खुर्सानी राख्छु। यसमा थोरै जिरा र टिमुरको धुलो पनि राख्छु र 2 चम्चा जति तिल पनि राख्छु र स्वाद अनुसार नुन राख्छु। अब अचार झान्नु पनि पर्ने हुन्छ। यसको लागि मैले तोरीको तेल लिएको छु। तोरीको तेलमा थोरै मेथी राखेर झानेको छु। मेथी कालो भएपछि यसमा आधी चम्चा जति बेसार राखेर म यसमा राखिदिन्छु। अब यसमा म एउटा जति कागतीलाई मजाले निचोरेर राख्छु। अब यसलाई मजाले मोल्नु पर्ने हुन्छ। हेर्नुस् त हाम्रो अचार कस्तो खाउँ खाउँ लाग्ने भएको। तपाईहरू पनि करेलाको अचार यसरी नै बनाएर खानुहोला, एकदमै मिठो बन्छ।